अलिकति म ढिलो पुगेँ, तर हतारमा आउँदै गर्दा द्वारमा मैले पाएँ, भिजिट मधेस नेपाल भनेर लेखिएको थियो। मधेस नेपाल, भिजिट मधेस नेपाल लेखिएको थियो। त्यो दुईटा शब्द भिजिट त आफ्नो भइ नै हाल्यो, मधेस थियो, नेपाल थियो त्यो शब्द। र आयोजक ओम प्रकाशजीले भन्नुभएको थियो, कार्यक्रम त सुरु हो गयो। ओम प्रकाशजीले मैले चाहिँ पछिल्ला मधेस आन्दोलनका क्रममा मैले चिनेको, मधेस जिन्दाबाद, जागो मधेस नारा गर्ने मान्छे भिजिट मधेस नेपालको अवधारणा लिएर आउनुभएको छ। यो पहिचानको राजनीति जब फैलियो, बाक्लियो, यसले स्पन्दित गर्यो यहाँको जनमानसलाई, त्यो समाजको विभिन्न क्षेत्रमा त्यसको प्रतिछाया देखिन्छ। त्यो राजनीतिमा मात्र होइन, सांस्कृतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, त्यसैको एउटा मेसो हो, त्यसैको एउटा पाटो हो। त्यो पर्यटनको क्षेत्रमा पनि मधेस पहिचानका साथ आएको छ। जब हामी पहिचानको कुरा गर्छौँ भने सरल रूपमा भन्नुपर्दा पहिचानका राजनीतिका एकदम अगुवाई गर्ने मेयर साहब हुनुहुन्छ, मण्डलजी हुनुहुन्छ, मन्त्रीजी। सरल भाषामा भन्ने भने पहिचान भनेको के समानता छ, के भिन्नता छ, अरूभन्दा के समानता छ र के भिन्नता छ। त्यो समानता र भिन्नता चाहिँ व्यक्ति व्यक्तिको बिचमा पनि हुन्छ, क्षेत्र विशेषको रूपमा पनि हुन्छ, समुदायको बिचमा पनि हुन्छ। र यो भिन्नता र समानताको खोजीले चाहिँ पहिचानको नयाँ स्वरूप दिन्छ। हामी सबैले थाहा भएको कुरा हो, पहिचान भनेको त्यो बदलिरहने कुरा हो, त्यो सन्दर्भ अनुसार, पृष्ठभूमि अनुसार, क्षेत्र अनुसार, तपाईँ कहाँ हो त्यो अनुसार चाहिँ पहिचान हामी भन्छौँ। यहाँ हुँदाखेरि हामी भिजिट नेपालका पक्ष, भिजिट नेपालका पक्षपाती, भिजिट नेपालका शुभेच्छुक कुराहरू नयाँ पहिचान छ। भनेपछि जब समुदाय, एउटा व्यक्तिको पहिचान, एउटा समुदायको पहिचान यो एउटा निरन्तरको पहिचान हो, यो व्यक्तिको जन्मदेखि मृत्युसम्म जोड्ने पहिचान हो, त्यो जोडिन्छ त्यसले सामाजिक क्षेत्रमा, त्यसले राजनीतिक क्षेत्रमा बडा गहिरो अर्थ छ। अहिलेभन्दा बाहिरका मान्छेले नेपालमा पर्यटनको हिसाबले, पर्यटकको पर्सपेक्टिभबाट, कोणबाट हेर्दाखेरि जुन एउटा नेपाल भनेको एउटा हिमालय किङडम, अहिले चाहिँ एउटा हिमालयन न्यू रिपब्लिक भनेर भन्छ, एउटा नयाँ चाहिँ हिमालय गणतन्त्र भनेर भन्छ। त्यसमा चाहिँ पनि यसले यो पहिचानको सन्दर्भले हस्तक्षेप गरेको छ। भनेको त्यो नयाँ आयो मधेस, मधेस भिजिट गरौँ भन्ने कुरा आयो। त्यस अर्थमा यो अवधारणाका लागि, यो सुरुवातका लागि चाहिँ म ओम प्रकाशजीलाई बधाई दिन चाहन्छु। र तपाईँहरू जो स्वयंसेवी रूपमा यसमा आबद्ध हुनुभएको छ, उहाँहरू पनि साधुवादका पात्र हुनुहुन्छ। अब यो जब यो अहिलेको यो सन्दर्भमा एउटा अर्को पनि कुरा जोडिएको छ कि हामी चाहिँ आफै गेस्ट आएको छौँ, आफै होस्ट भएको छौँ। त्यो कुन अर्थमा भने अब मधेस जस्तै नेपाल जस्तै आफै एउटा विविधतापूर्ण छ, त्यसको लामो छ, पूर्वदेखि पश्चिमसम्म, भद्रपुरदेखि कञ्चनपुरसम्म यो विविधता छ। यहाँ नेपाल जो छ त्यो चाहिँ मधेसमा छ, पहाडी पनि छ, मधेसी पनि छ, थारू पनि, मुस्लिम पनि, सन्थाल पनि, कोच पनि, विविधता छ हाम्रो बिचमा। भाषामा अवधको आफ्नै संस्कृति छ, कपिलवस्तु राज्यको आफ्नै छ, नगेश्वरको दाङको आफ्नै महिमा र गरिमा छ, कोचहरूको आफ्नै छ। यो सबै विविधताहरू पनि हामी माझमा छ। भनेपछि हामी आफ्नै कुनै ठाउँमा यहाँबाट हामी यदि सप्तरीको कंकालीमा घुम्न जान्छौँ भने, हामी त्यहाँ गेस्ट भएर जान्छौँ भने कोही हामी माझ आउँछ भने कोही होस्ट भएर आउँछ। हामी जनकपुर जान्छौँ भने त्यो हाम्रै प्रदेशको अस्थायी राजधानी हो, त्यहाँ हामी गेस्ट भएर जान्छौँ भने कोही यहाँ आयो भने त्यो होस्ट भएर आउँछ। अहिले मेयर साहबले भन्दै हुनुहुन्छ जनकपुरमा बडा महँगो भयो, हामी त्यहाँ गेस्ट भएर जाँदाखेरि त्यो महँगाई, त्यहाँ जनकपुरको महँगोपनको हामीले अनुभूति गऱ्यौँ, पिच गऱ्यौँ। कोही वीरगन्जमा आउँछ, उसले यहाँ सहज सरलताका साथ वीरगन्जमा मुभ गर्न सक्दैनन्, उसले यहाँ भेट्न सक्दैनन्, उसले यहाँ इन्जोय गर्न सक्दैनन्, उहाँले राम्रोसँग किनमेल गर्न सक्दैनन् भनेपछि उसले यहाँ पिच गर्छ। हो, यो गेस्ट र होस्ट बिचको जुन भिन्नता, यसबाट यो अनुभूतिबाट उब्जिने जुन अप्ठ्याराहरू, त्यसको व्यवस्थापन पनि भिजिट नेपालले गर्नुपर्ने, भिजिट नेपालको त्यो विमर्श अगाडि बढाउनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। यो पर्यटकीय सोच भनेको, यो टुरिज्म भनेको प्रोपगन्डा पनि हो र पर्सपेक्टिभ पनि हो। पर्सपेक्टिभ भनेको के हो भने नयाँ दृष्टिकोण ल्याउँछ। जस्तै अब हामी चाहिँ भन्न सक्छौँ कि तिलाठोकबाट तिलगुराकोटसम्मको एउटा हामी ट्रेकिङ गरौँ, पदयात्रा, हामी अन्नपूर्ण मार्ग भन्छौँ, कञ्चनजङ्घा क्षेत्रको घुमाइ गर्छौँ, होइन? अहिले काठमाडौँको डाँडा डाँडामा चाहिँ शनिबारको दिन चाहिँ छुट्टीको दिनमा चाहिँ काठमाडौँवासीहरूले त्यो डाँडा काँडामा काठमाडौँमा घुमिरहेका हुन्छन्। यहाँ ट्रेकिङ रुटहरू आइरहेको छ। हामीले यो नारा दियौँ, तिलाठी जुन एउटा हिस्टोरिकल ठाउँ हो, त्यो मिथिलाको एउटा क्षेत्र हो र नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा मुख्य भूमि त्यहाँबाट किलौराको जुन हाम्रो इतिहाससँग जोडिएको छ, एउटा प्राचीनतासँग जोडिएको छ। अनि आधुनिक लोकतान्त्रिक लडाइँको सङ्घर्षको भूमिदेखि लिएर प्राचीनतासँग जोडिएको कुन किनभने कपिलवस्तु आफ्नो एउटा गणराज्य छ। मानिसहरूको यात्रा गर्नु त्यो एउटा नयाँ रूप। त्यसै गरी बुलरियादेखि गड्डा चौक, बर्दियाको बुलरियादेखि यदि हामीले गड्डा चौकीसम्म यात्रा गऱ्यौँ भने त्यो बिचमा दुईटा चाहिँ आरक्षण, एउटा बर्दिया आरक्षण, अर्को शुक्लाफाँटा आरक्षण, दुईटा पार्कको पनि हुन्छ। हाम्रो मधेसभित्र सामर्थ्यहरूमा भएको होइन। जसरी पार्ककै कुरा गर्दा त कोशी पार्क छ, हाम्रै पर्सा जिल्लाको छ, चितवन त्यत्रो छ नेपालमा, या बुद्ध या पोखरा वा चितवन, चितवन हाम्रै माझमा छ। त्यसपछि बर्दिया पार्क, शुक्लाफाँटा पार्क छ। नदीको जलाधार पनि आफैमा पनि पर्यटकीय क्षेत्र, किनभने चराहरूको कोशी टप्पु चाहिँ चराहरूको अवलोकन गर्न सक्छ। माई खोलाको आफ्नै एउटा कल्चर छ। कमला नदी नेपाली समाजमा पहाड र मधेसलाई जोड्ने सांस्कृतिक रूपमा कमलामाई नदी हो। कमला जति मिथिलामा लोक जीवनमा कमलासँग जोडिएका आहान छन्, लोकगीतहरू छन्, त्यसै गरी कमलामाईमा प्रकारको जोडिएको छ। त्यो माई खोला आफ्नै छ। त्यसै गरी गण्डकी पहाडमा पनि मधेसमा पनि। भनेपछि यो पर्यटकीय क्षेत्रले सामाजिक रूपमा जोड्ने काम त गर्छ नै, नयाँ अवधारणा पनि राख्छ। यो टुरिज्म भनेको पर्सपेक्टिभ पनि हो, प्रोपगन्डा पनि हो, प्रचार गर्नु पर्यो। जसरी मैले कुनै संस्था हङकङबाट निस्केको अखबारमा लेखेँ, बेलामा जतिखेर यो भरिएका पोखरी भनेको तपाईँ घुम्नु भएको होला। त्यो भरिएका पोखरी एउटा यस्तो पोखरी हो जहाँ चाहिँ फेलातालको गहराइ छ र माछाको जस्तो छानहरू त्यहाँ देखिन्छ, म्युजिकल फाउन्टेन छ, कलरफुल फोटो छापेर आयो। हङकङका मान्छेहरूले मलाई मेलमा लेखे, त्यहाँ त आउनै पर्ने भयो त, हाम्रै देशमा यस्तो रहेछ। भनेपछि पर्यटन एउटा प्रोपगन्डा हो। यो भिजिट नेपालको सन्दर्भ, यो प्रदेश दुईकै कुरा यदि गर्ने हो भने मन्त्रीजी यहाँ प्रदेश दुईको भएको हुनाले अब वीरगन्जका उद्योगी व्यवसायीहरू वीरगन्जको नगरपालिकाले फेसिलिटी गरेर सप्तरीका ठाउँहरू घुम्यो वा सप्तरीका नगरपालिकाका त्यहाँका उद्योगहरू बारे वीरगन्जका क्षेत्रहरूको घुम्यो भने त्यसले एकअर्का बिचमा चिनारी पनि गर्छ। हामी आफ्नै सामर्थ्यहरूको बारेमा हामीलाई चिनारी छैन, हामी आफ्नै गाउँठाउँका बारेमा हामीलाई थाहा छैन। वीरगन्जमै भएका मन्दिरहरू, वीरगन्जमा भएका प्रार्थना गृहहरूको बारेमा, वीरगन्जमा भएकै पर्यटकीय प्रवर्धन हुन सम्भावनाहरूका बारेमा हामीलाई थाहा छैन। हामी पर्सा राष्ट्रिय निकुञ्ज शाखा, हामी कतिजना त्यहाँ झलकुलिया छ, हामी कतिजनाले घुमेको छौँ। झोलपोखरा पोखराको सुन्दरता हामीले कतिजनाले परख गरेका छौँ। जनकपुर जाँदाखेरि जहाँ आरती हुन्छ हामी हेर्छौँ, तर त्योभन्दा बाहिर पनि त्योभन्दा ठुला पोखरीहरू पनि छन्, त्यो पोखरीहरूको पनि महत्त्व छ। त्यही दुधमती नदी जसको प्रसिद्धि छ, दुधमती नदीसँग आफ्नै ठुलो कथाहरू जोडिएको छन्। दुधमती नदीको किनारमा हामी कति पुगिराखेका छौँ भनेपछि आफैलाई चिन्न भने पहिचानको राजनीतिले के भन्छ भने आफ्नो भित्रको सम्पदालाई चिन्न उत्प्रेरित गर्छ। म अरूभन्दा भिन्न छु, म जस्तै समानता अरूहरूमा पनि छ भन्ने भावना जुन देखाउँछ, त्यसका लागि पनि हामीले आफ्ना परिवेश, आफ्ना पृष्ठभूमिको बारेमा पनि चिनाइ राख्नुपर्छ। त्यसले नै सांस्कृतिक प्रवर्धन।